धोकेबाजीलाई फाल्न कसरी सकिन्छ? दुईटा तरिकाले। चुनावमा भोट हालेर पनि फाल्न सकिन्छ, त्यो सकिएन भने सङ्घर्षबाट सकिन्छ। सङ्घर्ष कसरी हुन्छन्, त्यसका रूपहरू के हुन्? धेरै देखियो नेपालमा। आउँदा दिनमा पनि त्यो सङ्घर्षको एउटा निरन्तरता बाँकी नै छ, त्यो हुन्छ नै, त्यो कसैले रोकेर रोकिनेवाला छैन। किनभने निर्वाचनमा तपाईँले हालेको भोट त मान्छे आउँदै आउँदैन, दलाल आउने हो। यहाँ त विशुद्ध हत्याको मात्रै कुरा छैन, यहाँ त जातीय विभेदको कुरा छ। त्यो कारणले भएको यो हत्या भन्ने कुरो छ। यसलाई गम्भीरतम रूपले लिनुपर्छ। सरकारले लिएन। यदि लिएको भए ठिक ढङ्गले अनुसन्धान गर्नु पर्थ्यो। यदि लिएको भए एक त हार्यो, पुनरावेदन गरिदिनु पऱ्यो नि सरकारले, आफै वादी हो नि त। अर्को त हार्यो, फेरि पनि पुनरावेदन गर्नु पऱ्यो नि। किन सर्वोच्चमा पुनरावेदन गरेन? म वकिल भावनाले म तिम्रो मुद्दामा बहस गर्न जान्छु भनेर म कहीँ भन्दिनँ। तपाईँहरूको अभियानमा म सहभागी हुन्छु भनेर खुलेर दावाका साथ भनिदिएँ। अब त्यो मुद्दामा बहस गर्नुहोस् भनेर मलाई कागज हुन्छ, त्यसमा सही गराउनु पऱ्यो, भन्नु पऱ्यो, आउनु पऱ्यो। त्यसपछि त्यो त मैले उहाँसँग आजको कार्यक्रममा उपस्थित हुनुहुने आदरणीय कृष्णप्रसाद भण्डारीज्यू, जसलाई हामी उहाँ 98 वर्षको हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ आफ्नो कानुन व्यवसायको राजनीतिको क्षेत्रमा। मेरो उमेर, म 65 वर्षको भएँ, मेरो उमेर त उहाँले वकालत गरेर राजनीति गरेरै खर्च गर्नुभएको छ। एउटा आदर्श पुरुष हो हाम्रो कृष्णप्रसाद भण्डारीजी। उहाँ पनि यो कार्यक्रममा हुनुहुन्छ। उहाँलाई लाग्छ यो मुद्दामा उहाँलाई पनि हामीले अनुरोध, आयोजकहरूलाई म अनुरोध गर्छु, उहाँ यो मुद्दामा बहस गर्नको लागि अनुरोध गर्नुपर्छ। उहाँ नेपालका सबै राजनीतिक दलका नेताहरूको वकिल हो। पहिला बीपी कोइरालादेखि लिएर नेपालका जति पनि राजनीतिक मान्छेहरू सबैको वकिल कृष्णप्रसाद भण्डारीजी हुनुहुन्थ्यो। मैले यो सुरुमा राखेँ। अजित मिजारको हत्या प्रकरण र संसदीय न्याय प्रणाली, यो जुन घटना हो, अजित मिजार एउटा व्यक्ति हुन्। हत्याहरू दिनका दिन भइरहन्छन्, सधैँ भइरहन्छन्, हत्या प्रकरण हुन्छन्, घटना हुन्छन्, मुद्दा चल्छन्, फैसला हुन्छन्, हार्छन् जित्छन्, आफ्नो ठाउँमा छ। तर यो फरक छ। अजित प्रकरणले एउटा समाजको, हाम्रो देशको समाजको एउटा प्रतिनिधित्व गर्ने प्रतिमूलक घटना हो। यो विशुद्ध एउटा हत्या प्रकरण मात्रै होइन। यसले नेपालको लामो समयदेखिको जुन उत्पीडन हो, जातीयताको आधारमा, छुवाछुतको आधारमा उत्पीडन जुन छ, त्यो वर्ग र समुदायप्रति लक्षित भएको यो हत्या प्रकरण भएको हुनाले यसलाई वास्तवमा राज्यले फरक ढङ्गले यसलाई हेर्नुपर्ने, सरकारले हेर्नु पर्ने, तर सरकार गैर जिम्मेवारी भयो। मोहनजीले धेरै विषयवस्तु राख्नुभयो, मुद्दा कहाँ छ भनेर। अहिले मुद्दा सर्वोच्च अदालतमा छ, विचाराधीन होला। तर यसमा मूल रूपमा सरकारले आफ्नो दायित्व निर्वाह गरेन भनियो नि, अघि धेरै साथीहरूले भन्नुभयो। यसमा चाहिँ बनावटी किसिमले यसको राम्रो किसिमले अनुसन्धानै गरिएन। जब मुद्दाको ठिक ढङ्गले अनुसन्धान गरिँदैन नि, इन्साफ गर्नेले पनि चाहेर पनि इन्साफ गर्न सक्दैन। न्यायाधीशले त कागज नै हेर्छ, प्रमाण हेर्छ। सुरुमा जुन प्रमाणहरू जुटाउनु पर्थ्यो ती प्रमाणहरू लोप गरिदिएपछि के हुन्छ स्थिति? अनुसन्धान गर्दाखेरि घटना विवरणका मानिसहरूको भनाइ, ती घटना विवरणले के भने अदालतमा ल्याएर तिनलाई ठिक ढङ्गले चाहिने बयान गराएर सही कुरा ल्याउनु पर्ने त्यो दायित्व पनि सरकारको हो। किन हो भने हामी जग्गा मुद्दा भए त सरकारले गर्दैन नि हाम्रो मुद्दा। हामी करार सम्बन्धी मुद्दा भयो, जग्गा मुद्दा भयो, अंश मुद्दा भयो, पारिवारिक मुद्दा हुन्छन्, छुटपत्र सम्बन्ध विच्छेदका मुद्दा हुन्, त्यो सरकारले गर्दैन नि, हामी गर्छौँ। तर समाज विरुद्धका अपराधका घटनाहरू, बलात्कार सम्बन्धी, चोरी, डकैती, भ्रष्टाचार यावत मुद्दाहरू राज्यले जिम्मा लिन्छ। किनभने आफूलाई यसले लोक कल्याणकारी राज्य व्यवस्था भन्छ यो व्यवस्था। त्यो लोक कल्याणकारी राज्य व्यवस्थामा जनताको जीवनको सुरक्षा मेरो हो, त्यो गरे बापत तिमीले मलाई ट्याक्स देऊ भन्छ। हामीले ट्याक्स दिइरहेछौँ जनता। अजितका बाबाआमाले पनि ट्याक्स तिर्नु भएको छ राज्यलाई, पैसा दिनुभएको छ राज्यलाई। त्यो गरे बापत अजितको जीवनको सुरक्षा गर्ने दायित्व राज्यको हो भनेर नै यो मुद्दा राज्यले गर्दैन, तर हामी गर्थ्यौँ नि व्यक्तिले। तर आज धोका दियो। धोका के दियो भने तिम्रो छोराको मृत्यु भएको म मुद्दा लडिदिन्छु राज्यले भन्यो। वादी भन्छौँ हामी त्यसलाई, मुद्दा लड्नेलाई पहिला मुद्दा वादी भन्छौँ। वादी म भइदिन्छु, प्रतिवादी अरू हुन्छन्। म वादी भइदिन्छु भनेर हाम्रो सम्पूर्ण अधिकार उसैले ग्रहण गरेर मुद्दा हाल्ने सरकारले नै धोका दियो, अनुसन्धान ठिक ढङ्गले गर्दैन भने त्यो धोकेबाज हो कि होइन? धोकेबाजलाई फाल्न कसरी सकिन्छ? दुईटा तरिकाले। चुनावमा भोट हालेर पनि फाल्न सकिन्छ, त्यो सकिएन भने सङ्घर्षबाट सकिन्छ। सङ्घर्ष कसरी हुन्छन्, त्यसका रूपहरू के हुन्? धेरै देखियो नेपालमा।
आउँदा दिनमा पनि त्यो सङ्घर्षको एउटा निरन्तरता बाँकी नै छ, त्यो हुन्छ नै, त्यो कसैले रोकेर रोकिनेवाला छैन। किनभने निर्वाचनमा तपाईँले हालेको भोट त मान्छे आउँदै आउँदैन, दलाल आउने हो। अहिले यो सरकार बनाउने थलो भनेको कुन हो? संसद हो। संसदमा अधिकांश दलालहरूको अखाडा छ, हेर्नुहोस्, उनीहरूले जे भन्छन् त्यही हुन्छ। के भन्छ संविधानमा के लेखेको छ? निःशुल्क शिक्षा भनेको छ, निःशुल्क स्वास्थ्य भनेको छ। आज कसले चलाएको छ विद्यालयहरू? डनले होइन। कसले चलाएको छ ठुल्ठुला अस्पतालहरू? डनले होइन। सबभन्दा दलितको हक अधिकारका बारेमा यो संविधानमा सबभन्दा धेरै ठाउँमा लेखेको छ। सबभन्दा पहिला प्रस्तावनामा लेख्छ छुवाछुतको अन्त्य गरिनेछ। प्रस्तावनामा दलितको हकको ग्यारेन्टी गर्छ, दलितलाई शिक्षा, स्वास्थ्य, रोजगारको निःशुल्क हुने हक हुन्छ, आवास पनि बनाइन्छु भन्छ, प्रतिबद्ध गरेको छ संविधानमा, सरकारले गर्छ। छुवाछुतको हक दिएको छ। छुवाछुत यस्तो नृशंस नराम्रो त्यो चाहिँ के अपराध हो, त्यसलाई अन्त्य गर्नुपर्छ भन्ने कमिटमेन्ट गर्छ। सामाजिक सुरक्षाको न्यायको हक दिएको छ, भन्छ दलित समुदायलाई उसलाई चाहिँ के भनेदेखि राज्यका हरेक अङ्गमा समानुपातिक र समावेशी तरिकाले सहभागी हुने राइट हुनेछ, अधिकार हुने लेख्छ। किन लागु हुँदैन? लागु किन भइरहेको छैन? संविधान बनेको 8 वर्ष भयो, त्यो सम्बन्धी लागु हुने कानुन सम्बन्धी कानुन खोइ लागु खोइ भएको? लागु गरिँदैन भने किन संविधानमा लेखे? संविधानमा लेखेको कुरो लागु गर्दैन भने त्यो सरकार राज्य कल्याणकारी राज्य हो कि होइन? सरकार हो कि होइन? उसो भए संसदीय न्याय प्रणाली तपाईँले आजको बहसमा लेख्नुभयो, संसदीय व्यवस्था भनेको के हो? संविधानमा लेख्ने, कार्यान्वयन नगर्ने, त्यही हो भन्ने बुझ्नुपर्ने हो। लेख्नु त जति पनि लेख्ने, उसो भए किन लेख्यो होला? संविधानमा त्यस्तो नलेखेपछि अन्तर्राष्ट्रिय रूपमा त्यो संविधानले मान्यता पाउँदैन, लेख्नै पर्छ। उसो भए लेख्नु त लेख्यो, कार्यान्वयन गरे हुन्थ्यो नि त। कार्यान्वयन गर्ने हो भने यो सरकार आजको भोलि डुब्छ, डुबिहाल्छ, सिद्धिहाल्छ। तपाईँ यो कुरो मान्नुहोस्, दलितका हकको बारेमा संविधानमा जे लेख्यो राज्यका हरेक अङ्गमा सहभागिता गर्छु भने ल सर्वोच्च अदालतमा न्यायाधीश खाली हुन्छ। कतिजना न्यायाधीश खाली हुन्छ? एकचोटि 2 जना 3 जना। प्रतिशतको हिसाबले 13% जनसङ्ख्या भएको दलित छ भने 2 जना न्यायाधीशमा त 13% पर्दैन नि। को पर्ने भयो? बाहुन क्षेत्री पर्ने हो। 36% भन्दा बढी उही होला। हेर्नुहोस् है, ब्राह्मण भन्नुभयो नि, ब्राह्मण त्यही जुन सुविधा त्यही वर्ग पर्छ। एकैचोटि वर्षभरिको खाली गरेर हिसाब गरेर अथवा गरे त हुन्थ्यो नि, सायद 13% दलितको पनि पर्थ्यो होला। अब 2 जना सर्वोच्चको न्यायाधीश खाली हुन्छ अनि को पर्छ? एकजना पर्छ। एकजना भन्नु त एकजना पर्छ, त्यो पनि पुरुष पर्छ। भनेपछि सेनामा कति हुन्छ, पुलिसमा कति हुन्छ, ठुल्ठुलो अफिसर संवैधानिक अङ्गका निकायमा 2 जना 4 जना खाली गर्ने, लोकसेवामा त्यति हुने, अनि प्रतिशत ल्याउँदाखेरि दलितको नगण्य हुने। आज न्याय प्रणाली पनि संसदीय छ। न्याय प्रणाली कस्तो छ? अदालतको न्यायाधीशको नियुक्तिबाट भ्रष्टाचार सुरु हुन्छ। न्यायाधीशको नियुक्ति कसले गर्छ? न्यायाधीशको नियुक्ति गर्ने एउटा अङ्ग हुन्छ, 5 जनाको एउटा बोर्ड हुन्छ, त्यसलाई न्याय परिषद भन्छ। त्यसमा अध्यक्ष को हुन्छ? प्रधान न्यायाधीश हुन्छ। सदस्य त्यसमा सरकारकै मान्छे बढी हुन्छन्, कानुन मन्त्री उसकै हुन्छ, उसले सरकारको प्रधानमन्त्रीले पठाएको एउटा वकिलै हुन्छ, बाहिरबाट गएको एउटा वकिल हुन्छ, ऊ पनि करिब करिब लगभग लगभग प्रधानमन्त्रीको नजिकको मान्छे हुन्छ। 5 जनामा 3 जना भएपछि कसको लागु हुने भयो? उसैका मान्छे हुने भयो। जब सरकारको प्रतिनिधित्व बढी हुन्छ भने उसले पैसा लिएर नियुक्ति गर्ने हो कि आफ्ना झोले झाम्टेलाई नियुक्ति गर्ने हो कि, कानुनमा लेखेको छ नि न्यायाधीशहरू यो योग्यता हुन्छ भनेर लेखेको छ। के योग्यता? सक्षम, निष्पक्ष, कसैको प्रभाव नपर्ने त्यस्तो खालको व्यक्तित्व, न्याय बुझेको मान्छे न्यायाधीशमा नियुक्ति गर्नुपर्छ भन्छ। आज त्यस्तो छ? दलालहरूले झोलेहरूलाई नियुक्ति गरेका छैनन् अदालतमा, घुसकाएर नियुक्ति गरेका छैनन् अदालतमा, अदालतमा भ्रष्टाचार छैन। त्यो छ भनेर त अदालत स्वयंले प्रतिवेदन भनेको त, अदालतमा भ्रष्टाचार छ, बिग्री छ, त्यसलाई हामी अन्त्य गर्छौँ भनेकै छ त। त्यसो त्यो किन भयो? संसदीय न्याय प्रणाली हो त्यो। संसदीय न्याय प्रणालीमा संविधानमा स्वतन्त्र सक्षम न्याय प्रणाली लेखिन्छ, तर स्वतन्त्र सक्षम गर्न सक्दैन, सक्दैन त्यसले। त्यो गर्यो भने उसको जागिरी जान्छ नि न्यायाधीशको, किनभने जागिरी फाल्ने अधिकार पनि त सरकारकै हुने भने सरकारको बढी त्यहाँ संरचनै त्यस्तो छ संविधानको। मैले अहिले अदालतको कुरा गरे होइन, संरचना नै त्यस्तो छ, संसदीय न्याय प्रणाली छ त्यहाँ। अनि महाभियोग लाउँछ भन्छन् भ्रष्टाचारको। देख्नु भएन योभन्दा पहिला प्रधान न्यायाधीशले महाभियोग लाए, केही भएको छ? कहाँ गयो, कहाँ पुग्यो त्यो महाभियोग? यदि त्यो प्रधान न्यायाधीशले भ्रष्टाचार गरे हो भने किन कारवाही नगरे? गरे होइन भने चोखो बनाइदिनु परेन, महाभियोग किन राखे राखे? मतलब अदालतको न्याय प्रणाली यस्तो छ, सरकार यस्तो छ, संसद यस्तो छ। अनि संविधानमा लेख्छ दलितहरूको हक भनेर एक ठाउँ होइन दसौँ ठाउँ लेख्छ।
संविधानमा एक ठाउँ भन्छ समानताको हक, प्रत्येक नेपाली नागरिक समानताको, सबै नेपालीले स्वतन्त्रपूर्वक देशभरि हिँड्न डुल्न सबैको बोल्न पाउँछन् भन्छ। तर दलित समुदायलाई अगाडि ल्याउनको लागि त्यस्ता किसिमका अधिकारलाई बन्देज गर्नु पर्यो भने पनि बन्देज गर्छौँ भने हेर्नुहोस् त कस्तो लेख्यो, लेख्न कस्तो लेख्यो। पहिला पहिला के थियो, कुनै मान्छे दलितलाई होइन बाहुन क्षेत्रीलाई पनि म मेरो घरमा पसाउँदिनँ भने मेरो हकको कुरा हो, किन दलितलाई जबरजस्ती मेरो घरमा पसाउने? म पनि थिएँ त्यसमा। कानुन बन्यो, कानुन बन्दाखेरि ठुलो बहस भएर भनियो होइन बाहुन क्षेत्रीलाई पसाउँदिनँ भन्न पाइयो, तर दलितलाई मेरो घर जान, मेरो भित्र चुलासम्म जान पाइँदैन भन्ने कुरा हुँदैन, त्यो पाउनुपर्छ। त्यो यदि त्यो भयो भने त्यो दण्डनीय हुन्छ भनेर लेख्यो नि, कानुनमा लेखेको छ नि, त्यो कार्यान्वयन भएको छ आज। किन दलितको नाउँमा चाहिँ भएका यो दलित, यो चाहिँ के भने अजित मिजारको घटना पनि योसँग सम्बन्धित छ। यदि त्यस्तो नभइदिए भए यो कुरा त यस्तो उठ्न सक्दैन थियो, उठ्दैन थियो होला। यहाँ त विशुद्ध हत्याको मात्रै कुरा छैन, यहाँ त जातीय विभेदको कुरा छ। त्यो कारणले भएको यो हत्या भन्ने कुरो छ। यसलाई गम्भीरतम रूपले लिनुपर्छ। सरकारले लिएन। यदि लिएको भए ठिक ढङ्गले अनुसन्धान गर्नु पर्थ्यो। यदि लिएको भए एक त हार्यो, पुनरावेदन गरिदिनु पऱ्यो नि सरकारले, आफै वादी हो नि त। अर्को त हार्यो, फेरि पनि पुनरावेदन गर्नु पऱ्यो नि। किन सर्वोच्चमा पुनरावेदन गरेन? किन आज अजितका बाआमाले चाहिँ आफूले मुद्दा हाल्नु पऱ्यो? कानुनमा र संविधानमा त यस्ता मुद्दा सरकारले हालिदिनुपर्छ भन्ने छ त। उसो भए घोषणा गर्नुहोस् तपाईँ आजदेखि, मेरो परिवारको सदस्यलाई मरेकोमा सरकारले वादी भएर मुद्दा चलाइदिएन, सर्वोच्चमा फेरि पुनरावेदन गरेन, म यो राज्यलाई ट्याक्स तिर्दिनँ, मेरो दायित्व राज्यले नलिने, त्यसको दायित्व मैले लिने भन्न पाउने कि नपाउने प्रश्न छ नि त। गम्भीर कुरा हो नि त यो। एउटा नागरिकले भन्न पाउने नपाउने दायित्व त बराबर होला नि त राज्य र नागरिकको। राज्यको दायित्व जीवनको सुरक्षा गरिदिनु पर्यो, मेरो दायित्व राज्यलाई कर तिर्नु पर्यो, सहयोग गर्नु पर्यो, उसको कानुन मानिदिनु पर्यो। दायित्व दुइटै निर्वाह गर्नुपर्छ। त्यसकारण के भनेदेखि आज गम्भीर सवाल हो नि यो। यस्ता किसिमका थुप्रै मुद्दाहरू छन्। किन सरकारले यस्तो हेर्नु होला तपाईँ, सरकारवादी भएर चलाएका अधिकांश मुद्दाहरूमा सरकारले हारेको किन हुन्छ? किन हार्छ सरकारले? सरकारले किन हार्छ भने सही ढङ्गले अनुसन्धान गर्दैन। जब सही ढङ्गले अनुसन्धान गरेन भने न्यायाधीश न्यायकर्तालाई पनि गाह्रो हुन्छ, कसरी उसले अनुसन्धान ठिक ढङ्गले गरेको छैन अनि फैसला कसरी गर्छ? त्यसकारण अजित मिजारको हत्या प्रकरण जुन छ यो सरकारले गरेको लापरवाही, धोकापूर्ण व्यवहार हो। संश्लेषण यसरी गर्नुपर्छ जस्तो लाग्छ मलाई। र त्यसै गरी संसदीय न्याय प्रणाली जुन भनियो, अनुसन्धानको पाटोबाटै न्याय प्रणाली सुरु हुन्छ। अनुसन्धानै गलत गरियो, कसरी इन्साफ हुन्छ? अनुसन्धानका विभिन्न किसिमका महत्त्वपूर्ण प्रमाण लुकाइयो, त्यही बुझ्यो यहाँबाट विवरण सुन्दाखेरि। त्यसकारण के भनेपछि यो गम्भीर विषय छ, छलफल अत्यन्त महत्त्वपूर्ण छ र तपाईँहरूको यो अभियानमा म पनि साथ दिन्छु, म पनि तपाईँहरूको साथमा हुनेछु भन्ने पनि प्रतिबद्धता राख्छु। यहाँहरूबाट यति कुरा भन्दै भन्नुहोस्।
यो मुद्दामा हजुर पनि सहभागी हुनुहुन्छ, अब साथ दिनुहुन्छ उहाँहरूलाई अजित मिजार लगायत?
उहाँले भन्नु पर्यो नि, म वकिल भावनाले म तिम्रो मुद्दामा बहस गर्न जान्छु भनेर म कहीँ भन्दिनँ। तपाईँहरूको अभियानमा म सहभागी हुन्छु भनेर खुलेर दावाका साथ भनिदिएँ। अब त्यो मुद्दामा बहस गर्नुहोस् भनेर मलाई कागज हुन्छ, त्यसमा सही गराउनु पऱ्यो, भन्नु पऱ्यो, आउनु पऱ्यो, त्यसपछि
प्रस्ताव आयो भने तपाईँ सहयोग गर्न तयार हुनुहुन्छ?
त्यो त मैले उहाँसँग उहाँले जहिले ल्याउनुहुन्छ ल्याएपछि कुरा गर्छु नि। मैले त अभियानमा निरन्तर म जारी हुन्छु, तपाईँलाई प्रतिबद्ध दिन्छु। हस्, धन्यवाद।
धन्यवाद सञ्चालक मित्र। अजित मिजारको हत्या प्रकरण र संसदीय न्याय प्रणाली अन्तर्क्रिया कार्यक्रमका सभाध्यक्ष, पीडित परिवार र त्यसगरी नेतृत्वगणहरू, उपस्थित न्यायप्रेमी मित्रहरू, पत्रकार साथीहरू र आयोजकलाई म धन्यवाद दिँदै मेरो तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। सर्वप्रथम त यो एउटा हत्या हो, तर यो हत्यालाई विभिन्न भ्रमका साथ आत्महत्या बनाइन खोजिँदैछ। र यसमा हामीले धेरै लामो समयदेखि एउटा न्यायको लडाइँ हामी लडिरहेका छौँ र यसलाई हामी जीवन पर्यन्त अर्थात् अन्तिम निर्णायक मोडसम्म पुग्ने गरी लड्ने म तपाईँहरूमाझ म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो हत्या हो, एक अपराध हो। सर्वप्रथम यो हत्यालाई उद्देश्यविहीन भ्रष्ट राजनीतिकरण नगर्न र कमाई खाने भाँडो नबनाउनको लागि आग्रह गर्दछु। मैले किन यो भनिरहेको छु भने यहाँ विभिन्न न्याय दिने सन्दर्भमा पीडित परिवारहरूसँग जाने, विभिन्न प्रलोभनहरू देखाउने र यसलाई एउटा प्रचार प्रसारको माध्यम मात्र बनाउने र झन् पीडित परिवारलाई झन् पीडा थप्ने काम गरेको हामीले महसुस गरेका छौँ। र कतिपय विभिन्न सङ्घ संस्थाहरूले यस्ता खालका जघन्य अपराधका मुद्दाहरूलाई आफ्नो कमाइ खाने भाँडो पनि बनाएको छ। त्यस कारणले गर्दाखेरि र यो आम यो विकृत प्रवृत्तिले आम यो एउटा उत्पीडित समुदायमाथि झन् अर्को एउटा समस्या थपेको र बदनाम गराउने काम समेत भएको कारणले गर्दाखेरि आज म मिडियाकर्मी साथीहरूमाझ र यहाँ दिग्गज व्यक्तित्वहरूमाझ म यो कुरा राख्न गइरहेको छु। अबको समयदेखि यस्ता खालका घटनाहरू नदोहोरियोस् भन्ने म एउटा सल्लाह सुझावको रूपमा मैले राख्न चाहिरहेको छु। र आज यो अन्तर्क्रिया कार्यक्रम र यहाँ दिग्गज व्यक्तित्वहरू र सरकारवाला निकायहरू र न्यायप्रेमी व्यक्तित्वहरू उपस्थित भइरहेको अन्तर्क्रिया कार्यक्रम भएको कारणले गर्दाखेरि सायद मलाई लाग्छ यो एउटा प्रश्न गर्ने बेला हो। म आज पीडित परिवारको तर्फबाट र एउटा अन्यायको विरुद्धमा लड्ने सिपाहीको नाताको हैसियतमा पनि म राज्यलाई केही म प्रश्नहरू गर्न गइरहेको छु। राज्यप्रतिको उदासीनता र व्यवस्था यो कति दलित समुदायमाथिको राज्यद्वारा गरिएको उत्पीडन हो, यो किन भइरहेको छ? यो बार बार भइरहेको छ। यो विगत लामो समयदेखि, आजभन्दा 4500 वर्ष अगाडिदेखि कति दलित समुदायले यो खालको उत्पीडन बेहोर्न परिरहेको छ। प्रहरी प्रशासनको अपराधमा किन मिलेमत्तो छ, जहाँ कि ड्युटीमा बसेको प्रहरीको नामावलीमा टिपेस लगाइएको छ। मैले अलिकति थोरै विषय यहाँ जोड्न चाहेँ। केही विषयहरू यहाँ अब हाम्रो अधिवक्ताज्यूहरूबाट पनि आइसकेको छ, तर यो विषय यहाँ जोड्नुपर्छ जस्तो लागेर मैले केही विषय यहाँ थोरै राखेको छु। गृह मन्त्रालयको हामीले धेरैचोटि अन्तर्क्रिया कार्यक्रमहरू पनि भयो र सडक सङ्घर्षहरू पनि भयो। त्यतिखेर गृह मन्त्रालय र विभिन्न मानवाधिकार सङ्घ संस्थाहरू र विभिन्न सङ्घ संस्थाहरू, जिम्मेवार सङ्घ संस्थाहरूको पनि उपस्थितिमा ले गैर जिम्मेवारपूर्ण अभिव्यक्तिहरू बार बार आइरहेका छन्। यस्तो किन हुन्छ? सायद यो समुदायमाथि जतिसुकै अमानवीय, क्रूर, पाशविक विभेद, भेदभाव र छुवाछुत जस्ता उत्पीडनहरू थोपर्दाखेरि पनि यो समुदाय अहिलेसम्म के चुप लागेर बस्छ भन्ने सायद मलाई लाग्छ यो राज्यले बुझेको छ। स्वास्थ्यकर्मीको पनि हत्यामा किन मिलोमतो छ? अघि यहाँ अधिवक्ताज्यूले भन्नुभएको छ, लासलाई नचिरिकन पोस्टमार्टम गरिएको भनेर के छ त भन्दाखेरि त्यसलाई स्पष्टीकरण दिइएको छ। र यति मात्र होइन, कुनै समय गृह मन्त्रालयको सचिवले पनि जिब्रोबाट पोस्टमार्टम हुन्छ अथवा खुर्सानीको रुखमा समेत झुन्डेर मान्छेको मृत्यु हुन्छ भन्ने यस्ता खालका लज्जास्पद बालहट या बच्चाले पनि नपत्याउने खालका अभिव्यक्तिहरू दिएर के छ त भन्दाखेरि यो समुदायमाथि भ्रम पैदा गर्ने र एउटा बच्चालाई चक्लेट दिएर फकाएको जस्तो गरिन्छ। न्यायालयको जिल्ला उच्च अदालतको किन मिलेमत्तो छ? राज्यभन्दा अपराधी किन बलियो र माथि छ? अब हामी सर्वोच्चको न्यायको पर्खाइमा छौँ। सर्वोच्चको फैसलापछि के हुन्छ त भन्ने कुरामा यदि पीडितलाई न्याय र अपराधीलाई कारवाही गर्ने फैसला गरेमा फैसलाको स्वागत गरिनेछ भने पीडितलाई अझ पीडित बनाई अन्याय गरेमा सडकले नै फैसला गर्नेछ। व्यक्तिले हत्या गर्दछ, किन राज्यले जिम्मा लिन्छ र गल्ती बापत क्षतिपूर्ति भरण किन गर्दछ? यदि यो हत्यालाई आत्महत्या बनाइन्छ भने म राज्यलाई प्रश्न के गर्न चाहन्छु भने अहिलेसम्म यो देशमा धेरै मान्छेले विविध कारणले गर्दाखेरि आत्महत्या गरेका छन् र आत्महत्या गरेका कति सङ्ख्यालाई चाहिँ राज्यले क्षतिपूर्ति दिएको छ?
उच्चस्तरीय छानबिन समिति, संसदीय समिति र अन्य सरकारवाला निकायहरूको प्रतिवेदनले अजितको हत्या हो भन्ने किटान गरेको छ। किन यो विषयमा गम्भीरतापूर्वक छानबिन हुँदैन? यदि संसदीय समितिको कुरा नै राज्यले मान्दैन भने यो व्यवस्था न्यायालय के जनताको पक्षमा छ, पीडितको पक्षमा छ? राज्य नै के न्याय खरिद बिक्री गर्न लागेको छ? राज्यले कथित दलितहरूलाई हेर्ने दृष्टिकोण के हो? र यो घटनामा अलिकति मलाई अलि बढी नै चाहिँ अलि पीडक पक्षहरूले अथवा अपराधीहरूले के छ भन्दाखेरि टार्गेट गरिएको विषय छ। सायद यो आज अन्तर्क्रिया र के भयो, समय सक्यो? ए के विषय के भयो, केही विषय यहाँ खोल्नुपर्छ कि जस्तो लागेको छ। कृष्ण सेवाले हत्यारालाई गोली हान्ने योजना बनाएको छ भनेर जतिखेर चाहिँ के छ त भन्दाखेरि डङ्का पिटियो। यसको मतलब हामीले यसरी बुझेका थियौँ कि यो अपराध गरेको छैन भने यिनीहरू किन डराइरहेका छन्? हाम्रो त्यस्तो कुनै योजना थिएन, किनभने न्यायालयमा एक ढङ्गले मुद्दा अगाडि बढिरहेको थियो। हामी विश्वस्त के छौँ भन्दाखेरि यो न्यायालयले साँच्चीकै नै जनताको पक्षमा फैसला गर्नेछ, ढिलो या चाँडो जनताको पक्षमा फैसला गर्नेछ भन्ने हामी विश्वसनीयताका साथ हामी निरन्तर हामीले चाहिँ चरणबद्ध रूपमा हामी सङ्घर्षमा अगाडि बढिरहेका छौँ र सङ्घर्षको मैदानमा थियौँ। तर डङ्का के पिटियो भन्दाखेरि केही व्यक्तिहरूले अपराधीहरूमाथि गोली हान्दैछन्, तिनलाई मार्दैछन् भनेर डङ्का पिटियो। यदि उनीहरू सत्य थिए भने मनको बाघले खाएर यसरी उडाउने थिएन। म त उद्घोष गर्न के चाहन्छु कि आफ्नो छोरीको प्रेम माया सिन्दुर नामेट बनाउने अभिभावक नभएर त्यो हत्यारा हो। त्यस कारणले गर्दाखेरि ती डराइरहेका छन्। म त त्यस्ता हत्याराहरूलाई गोली हान्न त के हेर्न र थुक्न समेत पनि म चाहन्न। राज्यले 10 लाख क्षतिपूर्ति उपलब्ध किन गरायो? राज्यले आफ्नो कमी कमजोरी स्वीकार्दै किन क्षतिपूर्ति उपलब्ध गराउँछ? यदि व्यक्तिले हत्या गर्छ र राज्यले चाहिँ क्षतिपूर्ति उपलब्ध गराउने हो भने यो किन व्यक्तिलाई कारवाही गर्न सक्दैन र राज्यले किन व्यक्तिलाई संरक्षण गर्छ? यो एउटा प्रश्न हो। यदि कथित उच्च थर वा जातका महिलासँग विवाह गर्दा कथित दलित पुरुषहरू मानिन्छन् भने दलित महिलासँग प्रेम विवाह गर्न पनि हरूको पनि दलितहरूले हत्या गर्ने हो भने समाज कहाँ पुग्ला? कि सामाजिक सद्भाव कायम राख्न दलितहरूले दबिएर सहनु पर्ने हो? यो एउटा प्रश्न छ मेरो। फेरि विगत 8 वर्षदेखि न्याय कुरिरहेको अजितको लासले न्याय पाउनु भनेको सिङ्गो दलित समुदायले न्याय पाउनु हो र व्यक्ति र राज्यको उत्पीडनबाट थप अजितहरू जन्मने थिएनन्। यदि सम्मानित सर्वोच्च अदालतले न्याय दिँदैन भने हामीले सडक सङ्घर्षबाट न्याय दिलाउनु पर्दछ। विडम्बनाका साथ भन्नुपर्दछ कि हत्यारा हत्यारा नै हुन्छ, तर हाम्रो देश यहाँ हत्याराको पनि पार्टी हुन्छ, हत्याराको जात हुन्छ, हत्याराको धर्म हुन्छ, अनि यही आधारमा जघन्य भन्दा जघन्य अपराधबाट पनि उन्मुक्ति पाउने गरेका छन्, जुन यो हत्या ज्वलन्त उदाहरण हो। ब्राह्मणवाद कति क्रूर छ भन्ने कुरा यस घटनामा पनि देखिन्छ। हालसम्म वैज्ञानिकहरूले पनि माया प्रेम जोख्ने तराजु बनाउन सकेका त छैनन्, तर ब्राह्मणवादी प्रवृत्तिले अमूल्य माया प्रेम र भावनालाई खरानी बनाउने काम गरेको छ। उत्पीडित समुदाय अझ विशेष गरेर कथित दलित समुदाय विगत 4500 वर्षदेखि उत्पीडनमा सङ्घर्ष गर्दै पीडादायी जीवन बिताउँदै आएका छन्। कैयौँ यस समुदायभित्रका बौद्धिक, सक्षम, क्षमतावान, सबल मानिसहरूको जीवन सङ्घर्षमा लड्दा लड्दै बितेको छ। कति क्षति बेहोरेको छ। के राज्यले त्यसको मूल्य र क्षतिपूर्ति भरपाई गर्न सक्दछ? अबका सन्ततिहरूलाई अजित मिजार, नवराज विक, अङ्गिरा पासवानहरू हुन नदिनका निम्ति सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू एक भएर लड्न आवश्यक छ। साथै हामीले यो न्यायप्रेमी आन्दोलनलाई न्याय नपाउन्जेल निरन्तरता दिनुपर्छ। बरु 8 वर्ष होइन 80 वर्ष लड्नु किन नपरोस्, अन्तिमसम्म लड्न जरुरी छ। ब्राह्मणवादलाई खरानी पारेर समतामूलक, समानतामूलक, अन्तर्घुलित समाजको निर्माण गर्न जरुरी छ। यो कदम नै समाजको सुन्दर पक्ष मध्येको एक पक्ष हो र समाजमा माया, प्रेम, सद्भावना, भावनात्मक सद्भाव कायम हुनेछ भन्दै अहिले आन्दोलन अलिकति विभाजित जस्तो, विभक्त जस्तो पनि भएको छ र सम्पूर्ण धेरै सरकारवाला निकायहरूले पनि यो आन्दोलनलाई अलि नजरअन्दाज गरेको जस्तो पनि हामीलाई अनुभूति भइरहेको छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण न्यायप्रेमी साथीहरू या सम्पूर्ण न्यायप्रेमी सरकारवाला निकायहरू सम्पूर्ण एक भएर लडेर हामीले अजितको न्यायको लागि मात्र होइन कि सिङ्गो दलित समुदायलाई न्याय दिनुपर्नेछ भन्ने मेरो भनाइ राख्दै र यही अपिल गर्दै बिदा हुन्छु।